देख्न सक्नुहुन्छ, युट्युबलाई यसरी ओपन गर्नुहोला साथी। यसरी मजाले मासु काटिरहेको छ। अब तपाईहरुले यसमा चाहिँ रिएक्सन गर्नुपर्ने हुन्छ साथीहरु। पढ्न सक्नुहुन्छ, वाउ यति धेरै मासु काट्यो, वाउ कस्तो राम्रो। पहिले तपाईहरुले क्लिक गर्नु पर्ने हुन्छ यो अप्सनमा साथीहरु।
नमस्ते साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई हामीले रियाक्सन भिडियो चाहिँ कसरी बनाउन सक्छौँ, कसरी हामीले त्यसलाई युट्युबमा अपलोड गर्न सक्छौँ, यो सबै तरिका तपाईहरुलाई सिकाउने छु। र जुन तरिका म तपाईहरुलाई सिकाउँदैछु यो तरिकाबाट गर्नुभयो भने तपाईहरुको भिडियो भाइरल पनि हुन सक्छ साथीहरु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यसमा धेरै कुराहरू तपाईहरुलाई सिकाउने कोसिस गरेको छु साथीहरु। आउनुहोस् अब ढिला नगरी आजको हाम्रो यो भिडियोलाई सुरु गरौँ।
ओके साथीहरु, रियाक्सन भिडियो बनाउन एकदमै सजिलो छ। भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। सबैभन्दा पहिले यसरी युट्युबलाई ओपन गर्नुहोला साथीहरु। यो युट्युबको लोगो तपाईहरुले देख्न सक्नुहुन्छ। युट्युबलाई यसरी ओपन गर्नुहोला साथीहरु। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एकजना मजाले चाहिँ यहाँ मासु काटिरहेको छ साथीहरु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसरी मजाले मासु काटिरहेको छ। अब तपाईहरुले यसमा चाहिँ रिएक्सन गर्नुपर्ने हुन्छ साथीहरु, प्रतिक्रिया दिनुपर्ने हुन्छ। अब त्यो कसरी गर्ने म तपाईहरुलाई एकैछिनपछि बताउने छु साथीहरु। त्योभन्दा पहिले साथीहरु तपाईहरुले प्रतिक्रिया कसरी दिने त तपाईहरुले यसमा भन्न सक्नुहुन्छ, वाउ यति धेरै मासु काट्यो, वाउ कस्तो राम्रो, कति धेरै, कति राम्ररी, वाउ भनेर तपाईहरुले यसरी रिएक्सन दिनुपर्ने हुन्छ साथीहरु। अब रिएक्सन दिनका लागि साथीहरु सबैभन्दा पहिले तपाईहरुले क्लिक गर्नु पर्ने हुन्छ यो अप्सनमा साथीहरु। यहाँ तपाईहरुले रिमिक्स अप्सन देख्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि साथीहरु यो अप्सनमा क्लिक गरिसकेपछि यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ कोलाब भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। अब यो यसमा क्लिक गरिसकेपछि साथीहरु यसलाई मैले अहिले बन्द गरेँ। अनि यसमा क्लिक गरिसकेपछि यो लगभग 15-16 मिनटको भिडियो रहेको छ साथीहरु। यसमा तपाईहरुले रिएक्सन गर्न सक्नुहुन्छ। अब यसलाई तपाईहरुले यसरी घटाउन पनि सक्नुहुन्छ साथीहरु। तपाईहरुलाई कति सेकेन्डको गर्न मन लागेको छ तपाईहरुले यसमा घटाउन पनि सक्नुहुन्छ। अनि त्यसपछि साथीहरु तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ यो अप्सनमा साथीहरु रिएक्सन गर्नको लागि। अनि त्यसपछि यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। यो अप्सनमा, यो नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि साथीहरु यो एकैछिन प्रोसेसिङ हुन्छ अनि तपाईहरुको क्यामेरा खुल्छ साथीहरु। अहिले यहाँ प्रोसेसिङ हुँदैछ साथीहरु। प्रोसेसिङ पुरा भएर क्यामेरा खुलिसकेपछि फेरि तपाईहरुले यहाँ रिएक्सन गर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। वाउ यति धेरै मासु काटेको, वाउ कति राम्ररी काटेको, वाउ यसरी भनेर तपाईहरुले मनमा लागेको प्रतिक्रिया मजाले दिन सक्नुहुन्छ। अनि त्यसपछि साथीहरु यो भिडियोलाई तपाईहरुले पनि युट्युब सर्ट्समा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई युट्युबमा भिडियो अपलोड गर्न आउँदैन भने मैले योभन्दा पहिले सिकाइसकेको छु, यसै च्यानलमा तपाईहरुले चेक गर्न सक्नुहुन्छ साथीहरु। केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्म बिदा हुन्छु। नमस्कार, आफ्नो ख्याल गर्नुहोला। जय नेपाल।